पालो दिनु, उहाँहरूलाई पनि पालो दिनु।
भक्त कमरेड र पत्रकार महासङ्घका अध्यक्ष कमरेड लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि जिल्ला कमिटीको तर्फदेखि अभिवादन गर्न चाहन्छु। आज नेकपा एमाले कञ्चनपुर जिल्लाको पत्रकार महासङ्घको नवनिर्वाचित टिम पदाधिकारी तथा सदस्य टिमलाई सम्मान तथा बधाई कार्यक्रम भएकोले आजको यो कार्यक्रममा उपस्थिति हुने सम्पूर्ण पदाधिकारी नवनिर्वाचित बोडीलाई हाम्रो पार्टीको तर्फदेखि स्वागत र सम्मान गर्ने यो कार्यक्रम जुराएकोमा हाम्रो प्रचार विभागका प्रमुख, हाम्रो पार्टी नेकपा एमालेका उपाध्यक्ष जनक अवस्थी कमरेडलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। यो पनि एउटा अवसर पनि हो, किनभने पत्रकार पनि राज्यको एउटा अभिन्न अङ्ग भएको हुनाले पत्रकारहरूलाई लेख्ने र आफ्ना विचारहरू प्रस्तुत गर्ने, सूचनाको हकलाई बाँडफाँड गर्ने त्यस्तो अधिकार प्राप्त भएको हुनाले सही तथ्य कुराहरूलाई सबै जनताको माझमा पुर्याउनको लागि सहयोग गर्ने भएको हुनाले यो हाम्रो पार्टीसँग आबद्ध हुने सम्पूर्ण पत्रकारलाई, बन्धुहरूलाई, साथी कमरेडहरूलाई आज हाम्रो पार्टीले सम्मान र बधाई कार्यक्रम आयोजना गरेको छ।
सहसचिव, सचिव सहसचिव हम्बाई। केशव भट्टज्यू, दिनेश ओझाज्यू, धनबहादुर महता विकासज्यू, ऐश्वर्या कुँवरज्यू, सुजित सिनालज्यू, हरिलाल जोशीज्यू, दानसिंह डोङ्गराज्यू। तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल
स्थापित गरेको पत्रकार क्षेत्रका तपाईँहरू यो जुन एउटा हस्ती हुनुहुन्छ, जो अस्ति निर्वाचनको माध्यमबाट एउटा छाता सङ्गठनको रूपमा रहेको महासङ्घमा जो निर्वाचित हुनुभयो, उहाँहरूलाई नेकपा एमाले थप जिम्मेवार बनाउनुको निमित्त अथवा उहाँहरूको कामलाई हौसला प्रदान गर्नुको निमित्त हामीले छोटो एउटा सम्मान स्वरूप एउटा बधाई कार्यक्रम राखेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। अहिले खास गरिकन यो सामाजिक सञ्जालका कारणले अथवा यो अहिले विभिन्न मिडियाका कारणले हामीले हाम्रो पेसालाई कसरी मर्यादित बनाउने, यो पेसामा सम्प्रेषण हुने समाचारहरू सही हुन् कि झुटा हुन् भन्ने कुरा पाठकले छुट्याउन गाह्रो परिरहेको यो परिस्थितिमा तपाईँहरूले जुन कञ्चनपुर जिल्लामा नेतृत्व सम्हाल्नु भएको छ, मलाई लाग्छ तपाईँहरू एउटा युवा एनर्जेटिक व्यक्तित्वहरू यहाँ निर्वाचित हुनुभएको छ। तपाईँहरूले आफ्नो पेसालाई मर्यादित व्यावसायिक ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु। र अस्ति हामीले यो प्रजातान्त्रिक युगमा विभिन्न आस्थाका आधारमा हामीले निर्वाचन, यद्यपि हामीले निर्वाचन लड्यौँ, मित्रवत प्रतिस्पर्धा गऱ्यौँ, तर अब तपाईँहरू निर्वाचित भइसकेपछि एउटा साझो थलोको रूपमा साझो एउटा व्यावसायिक ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि हामीले त्यो ढङ्गले अपेक्षा राखेका छौँ। तपाईँहरूबाट प्रकाशित हुने तपाईँहरूका कलम, तपाईँहरूका फेसबुक, तपाईँहरूका विभिन्न सामाजिक सञ्जालबाट हुने जुन समाचार सम्प्रेषण हुने कुरा छ त्यो अलि जवाबदेही, साँच्चै उहाँहरूको मिडियाबाट आएको कुरा सही हो भन्ने कुरा पाठकले त्यो ढङ्गले विश्वास गर्न योग्य समाचार प्रकाशन होस्, प्रसारित होस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र पार्टीको तर्फबाट हामीले गर्नुपर्ने सहयोगको निमित्त हामी जहिले पनि पत्रकारसँगै छौँ। हामी जहिले पनि पत्रकार मैत्री व्यवहार गर्न हामी तयार छौँ र तपाईँहरूका हरेक गतिविधिमा हामी साथ सहयोग गर्ने प्रतिबद्धतासहित व्यक्त गर्न चाहन्छु। र यही बिचमा अस्ति सम्पन्न भएको निर्वाचनको हाम्रो नेपाल पत्रकार महासङ्घ कञ्चनपुरका सचिव गुन्दन पाण्डेजी आउनुभएको छ। म उहाँलाई यो बधाई तथा सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्मान ग्रहण गरिदिन सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई र शुभकामना छ है।
गर्दै म तपाईँहरूलाई फेरि पनि यो सम्पूर्ण सुरेश धामी लगायत सम्पूर्ण टिमलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै, टिमलाई पुनः बधाई ज्ञापन गर्दै र तपाईँहरूसँगै हामी सँगै छौँ भन्ने कुरा राख्दै बिदा राख्दै म आजको यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो म्यानिफेस्टो देखिरहेको छैन।
राजीव
अगाडि अगाडि एकजना यता आउनु।
यहाँबाट कुर्सी राखेर।
सूचनाको हक र पत्रकारिताको क्षेत्रमा जर्नलिजम र मास कम्युनिकेसन र न्यू मिडियाभरि जसरी अहिले नयाँ सामाजिक क्षेत्रमा चुनौतीहरू आइरहेका छन्, क्षमताले सिर्जना गरोस् अगाडि त्यस ढङ्गले तपाईँहरू बढ्नुहुनेछ भन्ने अपेक्षा छन् हाम्रा। र यस अर्थमा म तपाईँहरूलाई सिङ्गो टिमलाई बधाई दिन चाहन्छु र कार्यकाल सफलताको पुनः शुभकामना भन्न चाहन्छु। मलाई लाग्छ जर्नलिजमको यात्रामा यहाँहरूको लामो, मैले आफैले देख्दा देख्दै पनि 2 दशकको यात्रामा प्लस प्लसमा तपाईँहरू हुनुहुन्छ। जिल्ला कार्य समिति प्रत्येक वर्ष निर्वाचित हुँदा कहीँ न कहीँ वैचारिक आस्थाका आधारमा चुनाव हुने, यो सबै हुने र यसले पनि नयाँ लोकतन्त्रमा र खास गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो समग्र व्यवस्थालाई बलियो गर्ने यसले आधारहरू सिर्जना गर्दै गएको छ। स्वस्थ प्रतिस्पर्धाबाट आएको यो टिम यसले नयाँ ऊर्जा ल्याएको छ र खास गरिकन जर्नलिजममा नयाँ जुन एथिक्सहरू परिवर्तन भइरहेका छन्, नयाँ चुनौतीहरू आइरहेका छन् समाजमा, प्रत्येक इन्डिभिजुअल सूचनाको हकको भूमिका खेल्छु भनेर व्यक्तिगत ढङ्गले पनि आएको र स्थापित भएको पत्रकारिता हामीले देखेका छौँ। तर अहिले समयमा नयाँ चुनौतीहरू पनि थपिएका छन्, नयाँ अवसर पनि आएका छन्। त्यस कारण यस अर्थमा प्रत्येक इन्डिभिजुअल सूचना र जानकारी र ज्ञान आर्जन गर्ने हिसाबले एम्पावर्ड हुँदै गएको, सशक्त हुँदै गएको र पत्रकारिता पनि त्यस हिसाबले चाहिँ फराकिलो पेसा हुँदै गएको। अब यसलाई पेसाको रूपमा हेर्दा, एउटा समाजसेवा राष्ट्र सेवाको रूपमा हेर्दा समग्रमा मानवताको लागि सेवा गर्ने अर्को पक्ष भइहाल्यो। तर यसभित्र पनि समय सापेक्ष ढङ्गले यसका एथिक्सहरू, यसका चुनौतीहरू परिवर्तित भएका छन्। सेक्टर वाइज जर्नलिजम जसरी हिजो थियो त्यो पनि चेन्ज भएको छ। कसैले उपभोक्ताको क्षेत्रमा मात्रै फोकस गर्ने, कसैले स्पोर्ट्समा, कसैले धर्म, रिलिजन, सापेक्षता यी यस्ता कुराहरूमा हिजो थियो, कसैले राजनीति मात्रै, कसैले संसद मात्रै, कसैले उद्योग वा यी यस्ता विषयहरूमा आफूलाई तिखर बनाउँदै लैजाने ढङ्गले तपाईँहरूले पनि पक्कै सोच्नुभयो होला। र आफ्नो रुचिअनुसार खास गरिकन मैले अहिले देखिरहेको एउटा चुनौती चाहिँ जलवायु परिवर्तनमा छ। त्यो सबैको लागि उत्तिकै महत्त्वपूर्ण।
नेकपा एमाले प्रेस भएको छ र आगामी दिनमा पत्रकारिताका माध्यमबाट पार्टीसँग सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता गर्दछु। साथै एकपटक फेरि आभारी हुँदै बिदा हुन्छु।
यो सम्मान तथा बधाई कार्यक्रम गरिरहँदा भर्खरै पत्रकार महासङ्घको निर्वाचनबाट एउटा टिम सुरेश धामीको नेतृत्वमा चयन भएको छ, निर्वाचित भएको छ। स्वाभाविक रूपमा एउटा प्रतिस्पर्धाबाट यो टिम आएको छ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ तथा राजनीति पनि हुन्छ, त्यसलाई धेरै ठुलो कुरा नलिकन कञ्चनपुरको सन्दर्भमा, यहाँका समस्याका सन्दर्भमा, जनताको पक्षमा, यहाँका थुप्रै आम सरोकारका विषयमा, सुशासनको पक्षमा, देश र जनताको हितको पक्षमा र पछिल्लो समय कञ्चनपुर यो सीमासँग पनि जोडिएको जिल्ला भएको हुनाले यस्ता सार्वभौम सत्तासँग जोडिएका कुराहरू, भौगोलिक खण्डसँग जोडिएका कुराहरू भएको हुनाले त्यस्ता कुराहरूमा पत्रकार महासङ्घ कञ्चनपुरले अग्रणी भूमिका निर्वाह गर्नेछ र यस्ता सवालहरूमा यो टिमले विशेष गरेर अध्यक्ष सुरेश धामीको नेतृत्व, उपाध्यक्षज्यूहरू, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सदस्यहरू, तपाईँहरूले यो क्षेत्रमा सफलतम तरिकाले अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ। त्यसैमा तपाईँहरूको सफलता हुनेछ। तपाईँहरूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्। लोकतन्त्र जहाँ लोकतन्त्र हुन्छ, लोकतन्त्रमा सरकार वा राज्य सँगसँगै पत्रकार, पत्रकारिता, पत्रकार जगत यो महत्त्वपूर्ण क्षेत्र हो, महत्त्वपूर्ण अङ्ग हो। राज्यको अङ्गका रूपमा समेत यसलाई स्वीकार गरेको अवस्था छ। त्यसकारण लोकतन्त्रलाई बलियो गर्ने, जनताको पक्षमा वकालत गर्ने, राष्ट्र निर्माणका सन्दर्भमा पत्रकारले पनि कलम चलाउनु पर्ने हुन्छ र पत्रकारको सहयोग बिना लोकतन्त्र बलियो सम्भव हुँदैन। पछिल्लो समय हामी लोकतन्त्रका लागि पार्टीहरू लडे, पञ्चायतको विरुद्धमा पार्टीहरू लडे, राणाहरूका विरुद्धमा हामी सबै लड्यौँ, हाम्रा पूर्वजहरू लडे र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसमा पत्रकारहरूको पनि ठुलो भूमिका रह्यो। अब यो सिस्टमलाई राजनीतिक व्यवस्था, जो परिवर्तित राजनीतिक व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई संस्थागत गर्नका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो भएको हुनाले पछिल्लो समय केही दक्षिणपन्थीहरू, विशेष गरेर राजावादीहरू, जसको विरुद्धमा तपाईँहरूले आवाज उठाउनुभयो, कलम चलाउनुभयो, सारा जनता उठे, ती टाउको उठाइरहेका छन्। त्यसो भएको हुनाले लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा तपाईँहरूले सशक्त तरिकाले कलम चलाउनुहोस्। यो हामीहरूले गरेको अपेक्षा हो, पार्टीले गरेको अपेक्षा हो, राज्यले गरेको अपेक्षा हो। यो सँगसँगै हामी पछाडि मात्र होइन, अगाडि बढ्नुपर्ने अवस्था छ।